सावित्री सुबेधी एक प्रतिष्ठित नाम हो। कसैलाई पनि यति बेला चिनाइरहनु पर्दैन। कहिले टाउको खौडिएर त कहिले पेटिकोट लगाएर निर्मलाको न्यायका लागि नारी अभियानमा जय नारी भन्दै लडिन्। त्यतिबेला नेपाली मिडियादेखि सबैतिर सावित्रीलाई एक उच्च व्यक्ति अथवा नारीमा चिनिन थालेकी थिइन्। एक नेपालकै न्यायाधीशकी श्रीमतीको पक्षमा रहेर न्यायाधीशको घरसम्म घेर्न गएकी सावित्री सुबेदीको निकै चर्चा भयो। मिडिया पनि उनलाई धेरै साथ दियो। तर रवि लामिछानेको डिभोर्सको विषयलाई सावित्रीले रविकी श्रीमती अन्यायमा परेको र रवि नैतिक पतन भएको व्यक्ति भनेपछि उनी रविका फ्यानबाट घेराउमा परिन्। अनि पछि उनले गरेका धेरै कामहरू ओझेलमा पर्दै गए। उनका धेरै काममा विरोध हुन थाल्यो। यतिसम्म विरोध हुन थाल्यो उनको उनी देशै छोडेर विदेश जानेसम्म भन्न थालिन्। तर अहिले सावित्री सुबेदीको चर्चा झनै हुन थालेको छ। सावित्रीले मलाई घरमा बाउआमाले जबरजस्ती बिहे गरिदिन थाले भन्दै मुद्दा हालेर 5 लाख लिएको विषय सावित्रीका बाउआमाले पत्रकार गङ्गा लामासितको अन्तर्वार्ताको कुरो बाहिरिएपछि झन उनको चर्चा थामी नसक्नु भएको छ। उनको चर्चा त झन अन्तर्वार्ता लिने गङ्गा लामालाई त्यो अन्तर्वार्ताको भिडियो नहाल भन्दै विभिन्न धम्की दिएपछि झन उनको विवाद अहिले चुल्लिँदै गएको छ। पत्रकारलाई दिएको फोनको धम्की त झन भाइरल नै भएको छ। धेरैले उनलाई विभिन्न गाली दिएका छन्। कसैले त उनलाई आफ्नो चर्चा कमाउनको लागि रचेको खेल हो सम्म भन्न पनि थालेका छन्। पत्रकारलाई जेल हाल्न तम्सिएकी सावित्री आफै जेल जाने हो या चर्चा पाउने हो, त्यो त समयले बताउनेछ।
हेलो हजुर, नमस्ते हजुर।
हेलो, नमस्कार।
हजुर, गङ्गा लामा बोल्दै हुनुहुन्छ?
हजुर हो।
ए, कता हुनुहुन्छ दिजु हजुर?
ए अहिले म त यता बाहिरतिर त भन्नु न।
तपाईँलाई एउटा सानो सल्लाह गर्नुपर्ने थियो, त्यसैले फोन गरेको थिएँ मैले।
ए हजुर भन्नुहोस् न, के थियो होला?
तपाईँ हिजो हाम्रो सावित्रीजीको घरमा जानुभएको थियो?
हजुर हो।
ए, अब उसको पर्सनल लाइफको बारेमा तपाईँले त्यसरी खोजखबर नगरेर त्यो भिडियो अपलोड नगर्नुहोस् भन्ने खालको कुरो आएछ होइन। तपाईँले कसैको अनुमति बिना त्यसरी घरमा नजानुहोस् है। गएर पनि उसको के छ, उसको पर्सनल लाइफ, हिजोको दिनमा तपाईँको घर कस्तो छ, तपाईँले आफ्नो लाइफ कसरी बिताउनु भएको छ, उहाँको पनि आफ्नो स्ट्रगल होला, आफ्नो स्ट्रगलको समय होला, परिवारमा राम्रो होला नराम्रो होला, त्यो आफ्नो ठाउँमा छ होइन। तपाईँले कुनै पनि हालतमा त्यो भिडियो के अरे युट्युबमा अपलोड नगर्नुहोस् है।
को बोल्नु भयो तपाईँ चाहिँ?
म उसको दिदी हो बोलेको, उसको दिदी हो। हाम्रो म यता भाइ त काठमाडौँ बानेश्वरतिर छु होइन, म उसको दिदी हो।
हजुर हजुर।
अनि सावित्रा मसँग रोएर चाहिँ मेरो यस्तो यस्तो गरेर आएको रहेछ, किन मेरो विरुद्धमा बोलिरहेछ, ऊ भनेको को हो?
विरुद्धमा बोल्ने कुरै हुँदैन सिस्टर, होइन? विरुद्धमा बोल्ने कुरै हुँदैन। ऊ एउटा पब्लिक फिगर जस्तै हो, किनभने समाजको लागि हिँडिराखेको मान्छे होइन, पब्लिक फिगरको हो।
हो, एक्ज्याक्टली, हजुर हजुर, त्यही हो, त्यही त। तपाईँ हामीले सपोर्ट गर्नुपर्छ सकेसम्म उसको नराम्रो कुरालाई।
सपोर्ट सब होइन, होइन, यस्तो हामीले नराम्रो कुरा बनाएर लगाउने कुरै हुँदैन।
तपाईँ पनि नारी हो, ऊ पनि नारी हो, सुन्नु हजुर।
अब आमा बुवाले जे भन्नुभएको छ त्यो त हामीले लगाउन पाइन्छ नि त, जस्तो कुनै पनि पब्लिक फिगरको होइन।
होइन होइन, तपाईँलाई त्यो यस्तो हुन्छ, त्यो तपाईँको कसैको अनुमति यस्तो हुन्छ, कसैको अनुमति बिना मेरा बा हुन्, मेरा आमा हुन्, आमा मेरो आमा डिप्रेसनको औषधि खानुहुन्छ होइन, उहाँले जे पनि भन्नुहुन्छ होइन। भोलि बाहिर आएपछि सावित्री सुबेदीको आमा बाउलाई, सावित्री सुबेदीको आमाले यसो भनी, सावित्री सुबेदीको आमा रोही भन्दा भन्दा त तपाईँलाई त रमाइलो लाग्ला, तर हाम्रो त घरभित्रको बेइज्जत हुन्छ नि त।
होइन, हामीलाई रमाइलो लाग्नुपर्ने के छ र सिस्टर? किन हामी रमाउनु पर्ने किन र?
हो, त्यही भएर तपाईँले कुनै पनि हालतमा त्यो मेरो आमा हो, डिप्रेसन, यहाँ सुन्नु, त्यहाँ सुन्नु, डिप्रेसन
उहाँले राम्रो भन्यो भने हामीले राम्रै हालिदिने हो, नराम्रो भन्यो भनेदेखि नराम्रै हालिदिने हो नि हामीलाई त।
तपाईँको कुनै पनि अधिकार छैन नि त। मेरो घरको बेइज्जत गर्नु तपाईँलाई कसले दियो त अधिकार? तपाईँलाई कसले दियो होइन?
होइन, जस्तो
त्यो झुक्क्याएर तपाईँले चाहिँ मिडियामा आउँछ भन्ने कुरो पनि थाहा छैन। डिप्रेसनको औषधि खाइरहेको छ आमाले, हाम्रो आमाले खाइरहेको छ। हामी नै हाम्रो बाबाले मिडियामा आउनु दिँदैन। तपाईँ को हाम्रो मिडियामा हाम्रो आमालाई कसैले पनि तपाईँलाई विरोध गरेको छैन नि त।
होइन होइन,
तपाईँलाई बोल्नु भनेर कसैले अधिकार दिएको छैन। कुनै पनि हालतमा, यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् पहिला, कुनै पनि हालतमा भिडियो अपलोड गर्नुभएको 15 मिनटभित्रमा तपाईँ हामी रिपोर्ट गर्छौँ। ऊ मेरो आमा हो, उसले डिप्रेसनको औषधि खाइरहेको छ, बुझ्नुहुन्छ।
ए होइन होइन, त्यो त होइन, तपाईँले त्यस्तो गर्नुहुन्छ भने गर्नुहोस्, त्यो प्रब्लमको कुरो भएन होइन। अनि हामीले भिडियो अपलोड गर्ने नगर्ने तपाईँले भनेको भरमा हुने कुरो होइन। तपाईँले भिडियो अपलोड गर्नुभन्दा अपलोड गर्ने, नगर्नु भन्दा नगर्ने भन्ने कुरो होइन होइन।
होइन, तपाईँलाई यो चाहिँ रिक्वेस्ट हो है, भोलि किन यस्तो भयो तपाईँ कुरा गर्नुहुन्छ ल हुन्छ।
हेलो,
यहाँ सुन्नुहोस् त,
हजुर भन्नुहोस् न।
म पनि मिडियाकर्मी नै हो है।
हजुर हजुर
तपाईँलाई मैले चिन्दछु राम्रोसँग।
हजुर हजुर,
अलिकति कुरा के गर्न खोजेको भने
को बोल्नुभयो हजुर चाहिँ?
म मिडियाकर्मी नै हो। म यहाँ
नाम होला नि त।
मेरो रमेश हो,
कुन कुन मिडियाबाट हो?
मेरो मिडिया छ एउटा सम्मान भन्ने, सम्मान भन्ने मेरो मिडिया छ एउटा।
हजुर हजुर भन्नुहोस्।
कुरा के हो भने अब तपाईँको पनि व्यक्तिगत लाइफ छ होइन। भोलि पर्सि तपाईँको व्यक्तिगत लाइफको बारेमा कसैले चाहिँ रिपोर्टिङ गरेर हाल्थ्यो भने तपाईँको व्यक्तिगत लाइफको बारेमा बाहिर आएर नराम्रो कुरा कुनै आयो भने भनौँ राम्रो नराम्रो जे भयो भने तपाईँको घरमा गएर खोजतलासी गरेर गर्नु राम्रो होइन नै होइन। त्यो अधिकार चाहिँ छैन नै। कसैलाई सोधिदिनुपर्छ, एउटा अनुमति लिनुपर्छ। भोलि पर्सि तपाईँले अब एउटा ढङ्गले म सँगै बस्छु भन्नु आएर त फेरि सँगै बस्छु ऊसँगै बस्छु भनेर त्यसरी चाहिँ झुक्क्याएर गएर त्यहाँ बाबामा खोजतास गरेर तपाईँलाई मुद्दा हाल्थ्यो भने पनि
मैले भनेकै छैन, कहाँ भनेको छ र मैले सँगै बस्छु भन्नु?
सबै भनेको छ अरे, सबै कुरा भनेको छ अरे, त्यहाँ आइसक्यो खबर होइन। भोलि फेरि तपाईँलाई त्यो अनुसारले झुक्क्याएर गएर त्यसरी गरेर चाहिँ ल्याएर हालिदिएको भनेर
गर्नुपर्ने केही पनि छैन होइन। म त्यहाँ कामको सिलसिलाले त्यही ठाउँमा पुगेको हुँदाखेरि, त्यही लोकेसनमा हुँदाखेरि म गएर मात्रै हो।
होइन होइन। यसो हो, तपाईँ कामको सिलसिला भन्दा नि डाइरेक्ट तपाईँ उहीँ जानुभएको अरे, सोध्दै जानुभएको थियो अरे होइन।
त्यो भनेर मैले
तर एउटा कुरो के हो भने त्यो भिडियो बाहिर आउने बित्तिकै तपाईँको पनि व्यक्तिगत लाइफ छ होइन। त्यही भए तापनि एउटा रिस्की लाइफ हो यो पनि हाम्रो होइन। मलाई पनि थाहा छ, म पनि त्यही क्षेत्रमा काम गर्ने मान्छे हुँ। तर त्यसरी भयो भने तपाईँको व्यक्तिगत लाइफ पनि गाह्रो हुनसक्छ होइन। किनभने तपाईँको भोलि पर्सि आफ्नो लाइफ पनि त हुन्छ नि। अर्काको घर घरमा गएर त्यसरी गरेर चाहिँ तपाईँले चाहिँ झुक्क्याएर गएर के अरे नाम मेरो चाहिँ म सँगै बस्छु, म सँगै सुत्छु, सँगै खान्छु भनेर एउटा चाहिँ त्यसरी
त्यो कसले भन्ने, त्यो भन्ने मान्छे मेरो अगाडि ल्याउनुहोस् न त। त्यो त प्रत्यक्ष कुराकानी गर्दा भइहाल्यो नि। मैले कहिले पनि गएर त्यहाँनिर ल म सँगै बस्छु, सँगै खान्छु, सँगै सुत्छु भन्ने मान्छे को रहेछ अगाडि लिएर आउनुहोस् न।
होइन। सबै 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 के अरे त्यहाँ आइसकेको खबर आइसकेको छ, सबै सँगै बस्छु भन्नुभएको छ अरे होइन।
अनि खबर आएर मात्रै भएन नि त, खबर यथार्थ हुनु पऱ्यो नि त सर। खबर त जे बनाउँदाखेरि पनि भयो, त्यो भन्ने मान्छे अगाडि ल्याउनुहोस् न।
होइन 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 सबै
त्यो अगाडि ल्यायो भने त प्रत्यक्ष कुराकानी गरौँला नि, बरु क्यामेराकै अगाडि कुरा गरौँला। ल मैले कति बेला भनेको छु, के भनेको छु, त्यो भन्ने कुरा के हो? अनि पर्सनल लाइफ हुन्छ आफ्नो, अनि ऊ भनेको पब्लिक फिगर जस्तो मान्छे हो होइन। पब्लिक फिगरको जसको पनि पर्सनल लाइफको पनि कुराकानी बाहिर निस्किराखेको हुन्छ।
यस्तो हो कुरा के हो भने तर अनुमति हुनुपर्छ होइन। अनुमति बिना गएर तपाईँले त्यसो गरेर त्यहाँबाट ढङ्गले के हो भने झुक्क्याएर गएर सँगै बस्छु भन्नुभएको छ अरे। त्यहाँ सुन्ने मान्छेहरू छन्,
त्यो झुक्क्याएको भन्ने वर्ड युज गर्दै नगर्नुहोस् सर, एउटा कुरा होइन। सुरुमा मैले तपाईँलाई
सँगै बस्छु भन्नुभएको छ, तपाईँले सँगै बस्छु भन्नुभएको छ अरे होइन।
त्यो मान्छे लिएर आउनुहोस् न त, ल त्यो मान्छे लिएर आउनुहोस्, म त्यो मान्छेसँग कुरा गर्छु।
होइन, उसकै सानीमाले भनिसकेका छन् होइन, सँगै बस्छु भन्नुभएको छ अरे, सँगै खान्छु भन्नुभएको छ अरे, सबै कुरा भन्नुभएको छ अरे।
मैले उहाँको बाउ र आमालाई भेटेर आएको हो, त्यहाँनिर अरू कुनै मान्छेसँग मैले कुराकानी नै गरेकै छैन।
तपाईँ
अनि कसरी को मान्छेले भन्यो त सँगै बस्छु भनेर झुक्क्याएर ल्यायो भन्ने चाहिँ मान्छे को आयो त? मैले भेटेको भनेको उहाँको बुवा र आमालाई मात्रै।
त्यहाँ तपाईँ सुन्ने मान्छे धेरै छन् होइन, सबै सुन्ने मान्छे धेरै छन् त्यहाँ होइन। त्यसरी तपाईँले चाहिँ उसको जस्तो जे भए
अब मान्छे कोही आएकै थिएन, कहाँबाट सुने त सर त्यो? तपाईँ एउटा मिडियाकर्मी भएपछि ल बुझ्नुहोस् न त त्यो कुरा। मान्छे कोही पनि छैन त्यहाँ, बुवा र आमालाई मैले भेटेर त्यही पनि 10 मिनट कुराकानी गरेर म निक्लेको हो त्यहाँबाट। को मान्छेले सुन्यो त? ल सुन्ने मान्छे चाहिँ को छ त्यस्तो?
यस्तो यस्तो यहाँ सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरो के हो भने त्यहाँ नसुने पनि जे भए तापनि त्यहाँ भन्ने कुरा भइहाल्छ होइन।
हुँदैन त त्यो कुरा।
किनकि तपाईँले बुवा आमाले अरू त भन्दैन नि त, कस्तो कुरा गर्नुभएको छ?
कस्तो बुवा आमाले भन्छन् भने?
उसकै बुवा आमाले त भन्न सक्छन् नि होइन। तपाईँले के भन्
बुवा आमाले म सँगै बस्छु भनेर भन्नुभयो अरे।
जस्तो तपाईँ के अरे तपाईँले चाहिँ सँगै बस्छु भन्नुभएको छ, उसकै बुवा आमाले भनेको कुरा हो यो।
ल आउनुहोस् न, तपाईँ पनि मिडियाकर्मी हुनुहुँदो रहेछ, यो धर्म एउटा आफ्नो मिडियाकर्मीको धर्म पनि हो यथार्थ कुरा पत्ता लगाउने। ल आउनुहोस्, तपाईँ पनि आउनुहोस्, हामी पनि त्यहाँनिर जान्छौँ। मैले हिजो बोलेको हो कि होइन त्यो कुरा आमाकै बाबुआमाकै अगाडि आएर बसेर कुराकानी गरौँ ल आउनुहोस्।
यहाँ सुन्नु, एउटा कुरो यहाँ सुन्नुहोस् है।
भन्नु।
एउटा कुरो के हो भने तपाईँले त्यो भिडियो बाहिर हाल्नुभयो भने तपाईँले अनुमति बिना चाहिँ गएर त्यस्तो ढङ्गले कुरा गरेर तपाईँले बाहिर भिडियो हाल्नुभयो भने तपाईँलाई पनि एउटा ढङ्गले मुद्दा हाल्यो भने तपाईँलाई पनि लाग्छ मजाले होइन। किनकि तपाईँले आफ्नो व्यक्तिगत रिस्क लिएर त्यो काम नगर्नुहोस् होइन।
ए
भोलि पर्सि अनुमति बिना गएर अर्काको बाबाआमाको बारेमा खोजतलासी गरेर डिप्रेसन भएका बाबाआमाको बारेमा त्यो अनुसारले गरेर काम गरेर बाहिर ल्याउनु भयो भने तपाईँले व्यक्तिगत लाइफमा चाहिँ धरा पराएर त्यो काम नगर्नुहोस्, किनकि खतरा हुनसक्छ होइन।
किन मेरो लाइफमा यो भिडियो हाल्दा मलाई के मेरो लाइफमा चाहिँ के खतरा हुन्छ सर?
तपाईँको घरमा भोलि पर्सि यस्तो के खतरा हुनसक्छ भन्ने मेरो विचारमा तपाईँले अनुमति बिना त्यहाँबाट भएन डिप्रेसन भएका बाबाआमाको बारेमा, त्यहाँबाट भएन तपाईँले चाहिँ म सँगै बस्छु भन्नुभएको छ अरे, सँगै खान्छु भन्नुभएको छ अरे, सँगै सुत्छु भन्नुभएको छ अरे, हो
त्योसँग बस्छु खान्छु भन्ने वर्ड युज गर्दै नगर्नुहोस्। मैले तपाईँलाई पटक पटक भनिरहेको छु, कस्तो हो भनेदेखि तपाईँ आउनुहोस्, त्यहाँनिर कुन बेला बोलेको रहेछु मैले र कोसँग बोलेको रहेछु, त्यहीँ बसेर त्यहाँको समाज, त्यहाँको मान्छे, त्यहाँको सबैजनासँग बसेर कुराकानी गरौँ।
होइन त्यो कुरा गर्नुभएको छ अरे, त्यो त त्यो
त्यो कुरा पनि बाहिर निकाल्दा केही फरक पर्दैन। त्योभन्दा अरू केही छ भने भन्नुहोस्, अरू केही छ त्योभन्दा अरू?
होइन, अरू केही छ भन्दा पनि तपाईँ सँगै बस्नु, उसकै बाबाआमाले भनेपछि सिक्दैन, उसकै बाबाआमाले तपाईँले भन्नुभएको छ अरे त
ल आउनुहोस् न त, ल त्यसो भएदेखि आउनुहोस्, ल तपाईँहरू आउनुहोस्, कतिजना आउनुहुन्छ, अनि म पनि आउँछु, अरू पनि मिडियाहरू बोलाउँ। ल मैले त्यसरी झुक्क्याएर इन्टरभ्यू ल्याएर रहेछ भने त्यहीँ बसेर कुराकानी गरौँ, बुवा आमाकै अगाडि बसेर कुराकानी गरौँ, यो कुरा क्लियर गरौँ। ल आउनुहोस्।
त्यसको लागि केही समस्या भएन होइन। तर तपाईँको पनि जिन्दगी छ होइन, तपाईँको भोलि पर्सि तपाईँको घरमा गएर मैले एउटा किसिमको नराम्रो कुरा लिएर हालिदिएँ भने तपाईँ के गर्नुहुन्छ?
जानुहोस्, मेरो घरमा पनि जानुहोस्, कहाँ हो के हो पत्ता लगाउनुहोस्, म कसरी बसिराखेको छु, के गरिराखेको छु। तपाईँहरूले यदि खोज्न चाहनुहुन्छ, तपाईँ जान चाहनुहुन्छ भने जानुभयो हुन्छ। मलाई त त्यो लुकाउनु पर्ने केही पनि छैन। मेरो बाउले जे बोल्छन् त्यो हालिदिँदा हुन्छ, मलाई त प्रब्लम छैन। मेरो बाउआमाले मेरो बारेमा जे बोल्नुहुन्छ त्यो गएर, तर रियल बाइट हुनु पऱ्यो, मुखले बनाएको हुनु भएन। उनीहरूले बोलेको वर्ड तपाईँले लगाउँदा हुन्छ, प्रब्लमै छैन मलाई।
अनि तपाईँले अरू राम्रो राम्रो काम पनि हाल्न सक्नुहुन्छ, त्यसरी मान्छेको बारेमा नराम्रो किन हाल्नु पर्यो? तपाईँले समाजसेवा गर्ने हो भने धेरै त्यस्ता काम पनि छन्।
होइन, नराम्रो हो।
एउटा व्यक्तिगत लाइफको मान्छे होइन, एउटा के भने समाजसेवी हो होइन, समाजसेवी हो होइन, घर आफ्नो, मेरो पनि घरमा केही छन् होइन, त्यस्तो समस्या हुन्छन् होइन। तर के हो भने अब तपाईँले त्यो बाहिर लगेर हाल्दाखेरि भोलि पर्सि जिन्दगीमा सबैलाई चाहिँ यही समाजमा टिक्नुपर्छ, म नि यही समाजमै बस्ने हो, यही समाजमै काम गर्ने हो। अनि तपाईँले त्यो ढङ्गले जानुभयो भने अनि एउटा ढङ्गले आफूलाई पनि समस्या हुन्छ कि अरू हरेक काम छन् यहाँ त समाजमा, कस्ता कस्ता काम छन् यहाँ तपाईँको चाहिँ हरेक चाहिँ यहाँ दलाल छन्, भ्रष्टाचारी छन्, तपाईँको चाहिँ बलात्कारी छन्, दुनियाँ छन्। त्यो जानुहोस् न, एउटा व्यक्तिगत मान्छे सामान्य मान्छेको बारेमा किन तपाईँ पतन बनाउनुहुन्छ बेकारमा?
होइन, त्यो यस्तो हो सर, हो त्यो हाम्रो त्यो तपाईँले हाम्रो सर्च गरेर हेर्नुहोस्, तपाईँले हाम्रो भिडियोहरू कस्तो कस्तो गइरहेको छ त्यो तपाईँले देखिराख्नुहुन्छ, कसरी काम गरिरहेको छ, के गरिरहेको छ भनेर होइन।
उसलाई पतन बनाउने काम किन गर्ने तपाईँले?
र अर्को कुरो भनेको एउटै सेक्टरलाई मात्रै समातिराख्नुपर्छ भन्ने पनि हुँदैन, हामीले जुनसुकै कुरामा पनि गर्नु
होइन, एउटा तपाईँ पनि नारी हो है, ऊ पनि नारी हो होइन, ऊ पनि समाजको लागि केही गर्दैछिन् होइन, समाजको लागि केही गर्दैछिन् भने तपाईँले झ्याट्ट गर्दै उसको घरमा गएर चाहिँ उसको नराम्रो काम यदि भनौँ न, घरमा आफन्त के के हुन्छ अनि उसलाई पतन बनाउने काम चाहिँ किन गर्ने तपाईँ?
होइन भने कि उहाँलाई नराम्रो बोल्नुहोस् भनेर भन्ने कुरो हुँदैन नि त सर।
नारी होइन तपाईँ?
एउटा कुरा याद गर्नुहोस्, मिडियाकर्मीले कसैलाई पनि दबाब दिएर अथवा फकाएर फुल्याएर केही ल तपाईँले चाहिँ उसको बारेमा यस्तो भन्नुहोस् भन्ने हुन्छ। तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँले कसैलाई त्यसरी दबाब दिएर अथवा फकाएर ल उहाँको बारेमा यसरी नराम्रो बोल्नुहोस् भनेर कहिले भन्नुभएको छ?
तपाईँले त घरमा गएर तपाईँले भनिसकेको छ, उसको बाबाले भनिसकेको छ, तपाईँले त म सँगै बस्छु भन्नुभएको छ अरे, सँगै सुत्छु भन्नुभएको छ अरे, त्यस्तो ढङ्गले कुरा गरेर त्यहाँ हाल्न पाइँदैन।
होइन। अब अहिले भर्खर दिदीले भन्नुभयो, अहिले भर्खर दिदीले भन्नुभयो भनेर भन्नुभयो, अहिले फेरि बाबुआमाले भनेर भन्नुभयो। तपाईँको कुरा नै बाजिएको छ सर। तपाईँले यो यसको बारेमा केही भन्न चाहनु पनि छैन होइन।
बाँचिएको होइन, बाबुआमा भने मतलब के हो भने उसको दिदीले चाहिँ भनेको भन्न चाहिँ होइन, तर दिदीले बाबुआमाले दिदीलाई भन्न सक्दैन नि त भनेर कस्तो कुरा गर्नुभयो?
ल त्यसो भए आउनुहोस् न त, यो कुरा क्लियर गरौँ। अरू पनि मिडियाहरू बोलाउँ, मिडियाहरू यता पनि स्थानीयहरू पनि टन्नै छन्, उतातिर पनि छन्, सबैतिर बोलाउँ। त्यस पछाडि मैले झुटो बोलेर उहाँहरूलाई बोल्न लगाएको रहेछु भने मलाई रिसेन्टली त्यहीँ कारवाही गर्नुहोस्। ल आउनुहोस्, म त्यहीँनिर जान्छु, तपाईँहरू पनि आउनुहोस्, अरू मिडियाहरू पनि लिएर आउनुहोस्, म पनि बोलाउँछु मिडियाहरू। अनि मैले बाबुआमाको अगाडि बाबुआमाले ल यसले मलाई यसरी यसरी झुक्काएर बोलेको भन्ने कुरा
तर एउटा कुरो सुन्नुहोस्, एउटा कुरो के हो भने तपाईँले त्यहाँ गएर झुक्क्याएर चाहिँ मसँगै बस्छु मसँगै खान्छु भनेर बाबाआमालाई फकाएर चाहिँ नराम्रो कुरा हो त्यो भनेर आउनु भएको छ भने त्यो भिडियो अहिले नहाल्नुहोस् है।
हो, यो कुरा बोलेको रहेछ भने
विवाद नहुँदा तपाईँले त्यो भिडियो हालेर फेरि तपाईँ आफै विवादमा परेर चाहिँ बाहिर आउने काम नगर्नुहोस्। चित्त हेर्नु पऱ्यो के कसो हो, बाबासँग बुझ्नु पऱ्यो, सबै कुरा भएपछि मात्रै हाल्नुहोस्, किनकि अनुमति छोरीको पनि चाहिन्छ है, छोरीको पनि चाहिन्छ। मैले यसो गर्छु भने एउटा पब्लिक छोरीको झुक्क्याएर त जानु पाएन। म सावित्रीजी, म तपाईँको बुवा आमाको चाहिँ बारेमा इन्टरभ्यू लिन जाँदैछु भन्न पाएँ भन्नु त पर्छ नि तपाईँले एक वचन होइन र?
त्यस्तो त्यो उहाँलाई सोधी सोधी जानुपर्ने भन्ने कुरो चाहिँ हुँदैन कुनै पनि पब्लिक फिगर।
एउटा पब्लिक मान्छे हो, पब्लिक हो, एउटा समाजसेवी हो मान्छे, उसलाई झुक्याएर जानुपर्ने कारण तपाईँको केही छैन नि त, उसलाई सोध्न सक्नुहुन्छ नि त।
होइन, एउटा दिपाश्रीको घरमा पनि म पुगेको छु, मदन कृष्णको घरमा पनि म पुगेको छु, कसलाई सोधेर जानु पर्यो त्यहाँनिर? त्यहाँनिर गएर त्यो अरूलाई तपाईँको घरमा जाँदैछु भनेर त भनिँदैन।
होइन, मदन कृष्ण श्री तपाईँ सोध्न सक्नुहुन्छ क्या, दाइ तपाईँको घरमा म जाँदैछु आज, तपाईँको बुवा आमालाई भेट्दैछु होला, उसको बुवा आमाको के होला कसो होला, आफ्नो व्यक्तिगत लाइफमा घर परिवारको त व्यक्तिगत लाइफ हो नि यार, सोध्नु त पर्छ नि एउटा ढङ्गले।
होइन, त्यो व्यक्तिगत लाइफ र के अरे अर्को आफ्नो कामको लाइफ भनेको आफ्नो ठाउँमा हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
होइन, जान पाइन्छ, मलाई थाहा छ, मेरो घरमा जान पाउनुहुन्छ, सबै कुरा हुन्छ, तर तपाईँले झुक्क्याएर जानु भएको छ क्या, झुक्क्याएर जानुभएको छ एउटा कुरो, तपाईँ सँगै बस्छु भन्नुभएको छ अरे,
तर हो, अनि झुक्क्याएर कसरी भन्ने त? झुक्क्याएर कसरी भन्ने? ल तपाईँ आफै भन्नुहोस्, गएर बुवा आमाले जे बोल्नुभयो मैले त्यो बाइक लिएर आएको, तपाईँले झुक्क्याएर कसरी भन्नुहुन्छ त्यसलाई?
सँगै बस्छु भन्नुभएको छ अरे, सँगै गर्छु भन्नुभएको छ अरे, सबै कुरा भएको छ अरे, आइसकेको छ, बुवा आमाकैबाट आएको छ होइन।
यो कुरा एकदमै गलत बोल्दै हुनुहुन्छ सर। यसरी गलत कुरा बोलेर मलाई तपाईँले कुनै पनि किसिमको थ्रेटन अथवा केही दिन नखोजे हुन्छ होइन। तपाईँले यो
तपाईँलाई थ्रेटन दिन खोजेकै होइन, मैले भन्न खोजेको के हो भने एउटा तपाईँले झुक्क्याएर जानुभएको छ अरे, अनि तपाईँले चाहिँ मसँगै बस्छु भन्दा छ अरे, सबै कुरा त्यसरी मान्छेलाई चाहिँ के हो भने होइन, सँगै बस्ने मान्छेलाई त एउटा ढङ्गले मसँग बस्ने साथीलाई त मेरो आमाले सबै भन्छ नि त।
हो, यता सुन्नु, अरेको कुरा नगर्नु सर। तपाईँ मिडियाकर्मी भएपछि वास्तविकता के हो त्यो बुझेर मात्रै कुरा गर्नुहोस् होइन, अरेको कुरा गर्दै नगर्नुहोस्। यदि मैले उहाँहरूलाई झुक्क्याएर त्यस्तो कुनै त्यो तपाईँले अहिले जुन भनिराख्नु भएको छ नि यो वर्ड बोलेको रहेछ भने ल आउनुहोस् त्यहीँनिर बाबुआमाकै अगाडि बसेर कुराकानी गरौँ, क्यामेरा राखेर
त्यही त मैले भने नि सत्य तथ्य नबुझिकन नहाल्नुहोस्, त्यसमा हामी आउँछौँ, गर्छौँ, सबै कुरा गर्छौँ होइन, किनकि वास्तविकता एउटा मान्छेको लाइफ हुन्छ होइन। लाइफमा तपाईँले चाहिँ नराम्रो कुरा राम्रो कुरा आफ्नो ठाउँमा छ होइन, तर के हो भने तपाईँले चाहिँ यसरी चाहिँ मसँगै बस्छु, खान्छु, हिँड्छु सबै भन्नुभएको छ, त्यसरी चाहिँ मान्छेले त्यो ठिक छ, म त्यो के कसो बुझ्नु पऱ्यो नि त, बुझ्नु त पऱ्यो नि, बुझ्नु पऱ्यो परेन
त्यो भनेकै छैन यो वर्ड सर। मैले धेरैपल्ट रिक्वेस्ट गरिसकेँ यो वर्ड निकाल्दै ननिकाल्नुहोस्, किनभने यो वर्ड मैले बोलेकै छैन त्यहाँनिर। त्यो बाबुआमा
होइन। तपाईँले त भन्नुभयो त, थाहा भए त मैले बाबामाले भन्नु परेन भनेको, बाबामालाई मैले भेटाएन, उसको बाबामालाई म पनि रिपोर्ट गर्ने मान्छे नै हो यार, म पनि जान्छु त उहाँ त्यहाँ के रहेछ पनि बुझ्छु नि त एउटा ढङ्गले।
हो त्यही त, त्यो सिधै
म कसैको पक्ष होइन, म निष्पक्ष पनि होइन क्या। उनले भनेको जस्तो के हो भने म तपाईँको पक्ष होइन, म सबैको पक्ष मान्छे होइन, तर एउटा व्यक्तिगत लाइफ हुन्छ सबैको। तर तपाईँले त्यसरी चाहिँ भोलि पर्सि तपाईँलाई अप्ठ्यारो पर्छ भन्ने चाहिँ कसरी हो भने तपाईँले आफै सँगै बस्छु, सँगै खान्छु, म सँगै सुत्छु भनेर चाहिँ त्यसरी रिपोर्टिङ गर्नुभयो भने त्यो चाहिँ तपाईँको लागि मुद्दा लाग्छ क्या।
त्यो भनेको छैन होइन।
एउटा कुरो के हो भने तपाईँ म एउटै ठाउँमा काम गरेको बुझ्नुहोस् न, तपाईँ म एउटै ठाउँमा काम गर्ने मान्छे हो, भोलि पर्सि म सँगै बस्छु सँगै खान्छु भनेर यदि तपाईँले भनेको भने बाबाले स्वीकार्यो भने त तपाईँलाई पर्दैन फेरि गाह्रो भन्ला नि भोलि पर्सि होला नहोला, त्यो त फाइनल गरेर हाल्नुहोस् नि त भन्नु अझ।
हो होइन बोलेको होइन, त्यो बोलेको त प्रुफ हुनु पऱ्यो नि त होइन। मैले त्यो बोलेको
होइन, बोलेको त रेकर्डिङ त बाबाले बोलेको त रेकर्डिङ त गर्नु भएन होला होइन, भोलि पर्सि बोलेको नानीले भनेको अनि हामीले त्यो भन्नु भने तपाईँ के गर्नुहुन्छ त?
ए होइन, त्यो त अब त्यो बनाएर लगाउने हो भने त हामी पनि त्यसको भोलि फेरि छानबिन गर्छौँ नि त। किन कसैले बनाएर बनावटी ल मलाई
त्यो अब बनाएर नबनाने भन्ने कुरा होइन कि अब उनीहरूले त्यही कुरा भनेको हुनाले त यहाँ गाह्रो भनेको त।
ब्लेम लगाउनको लागि
मैले भनाउँछु के भने मैले तपाईँ रिपोर्टिङ गर्ने मान्छे एउटा चाहिँ भनौँ न आफ्नो टिभी खोल्नु भएको छ होइन, एउटा अनलाइन टिभी हुनुहुन्छ, म पनि त्यही क्षेत्रमा काम गर्ने मान्छे हो। त्यस हुनाले तपाईँलाई मैले सल्लाह दिएको होइन, एउटा ढङ्गले भोलि पर्सि म पनि तपाईँको व्यक्तिगत लाइफको बारेमा मैले खोजतलास गर्नुपर्ने हुनसक्छ, मेरो पनि तपाईँले गर्नुपर्ने हुनसक्छ, तर वास्तविकता पत्ता नलागिकन एउटा ढङ्गले आफूलाई अप्ठ्यारो पर्ने गरी त गर्नु भएन।
हो
हामी पत्रकार स्वतन्त्र हुनुपर्छ, कसैको दबाबमा कसैको चाहिँ उसो गरेर काम गर्ने त होइन, हो कि भन्नुहोस् न?
हो हो
दबाबमा परेर काम गर्दाखेरि आफूलाई अप्ठ्यारो पर्छ भने त तपाईँको भनौँ न स्वतन्त्र पत्रकारमाथि कसैले हस्तक्षेप गर्छ भने त हुँदैन। त्यसो हुनाले तपाईँलाई नै अप्ठ्यारो पर्ने गरी भोलि पर्सि भइदियो भने त तपाईँ बेकार चाहिँ समस्यामा किन पर्नुहुन्छ भन्न खोजेको मैले यो हो होइन।
हुँदैन। यो काम गर्दाखेरि मलाई अप्ठ्यारो चाहिँ केले गर्दाखेरि पर्ने ल भन्नुहोस् त।
मैले भन्न खोजेको के हो भने तपाईँलाई यदि जस्तो घरमा बुबा आमालाई फलाइ फकाइ फुलाइ अनि चाहिँ नि म चाहिँ के अरे सँगै बस्ने, सँगै सुत्ने, सँगै खाने, एउटा रुम पार्टनर हो भन्ने किसिमको चाहिँ सबै कुरा भयो भने त्यो किसिमको कुरा बाहिर आयो भने तपाईँले व्यक्तिगत लाइफमा चाहिँ सँगै बस्छु भने त्यो किसिमको झुटो गरेर एउटा पत्रकारले गर्न पाउँदैन होइन। त्यसो हुनाले मैले भन्नु चाहिँ यता अप्ठ्यारो पर्न सक्छ, वास्तविकता के हो त्यो पत्ता लगाइसके मात्रै हालिदिनुहोस्। ऊ पनि एउटा समाजसेवी हो होइन, मैले उसलाई राम्रो तपाईँले नराम्रो भन्न खोजेको होइन होइन, एउटा ढङ्गले वास्तविकता पत्ता लगाएर पछि मात्रै हाल्नुहोस्। त्यो मैले हाल्ने मान्छे हो, म नै काम गर्ने मान्छे, तपाईँ त्यही मिडिया भोलि भेट्नु होला, तपाईँले मलाई सहयोग गर्नु।
धम्कीपूर्ण चाहिँ कलहरू मसँग आइरहेको छ र त्यो सबै डिटेल्सहरू मसँग छ, भोइस रेकर्ड मैले गरेर राखेको छु। र यो भिडियोलाई जतिजनाले हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले कमेन्ट गर्नुहोस् र तपाईँलाई केही भन्न मन लागेको छ त्यो भिडियोको विषयमा, मैले गलत गरेँ कि राम्रो गरेँ कि के भन्न मन लागेको छ त्यो तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म सबै कमेन्टको चाहिँ रिप्लाई गर्नेछु र साथै यो भिडियोलाई धेरै सेयर गरिदिनु होला, ताकि किनभने मैले जब त्यो भिडियो नलगाउँदाखेरि पनि त्यति धेरै धम्कीहरू आइराखेको छ र साथै सावित्री सुबेदी आफैले पनि मलाई मानहानिको मुद्दा हालिसक्नु भएको छ अरे होइन। सो उहाँले मलाई मेसेज गर्नुभएको थियो र कल पनि गर्नुभएको थियो, कसलाई सोधेर चाहिँ तपाईँले त्यो मेरो बुवा आमाको इन्टरभ्यू लिनुभयो भनेर मलाई उहाँले पनि पर्सनल्ली पनि मलाई धम्काइराखेको अवस्था छ होइन र थियो। हिजो पनि उहाँले त्यो गर्नुभएको थियो र मेसेज पनि मलाई गर्नुभएको थियो, मैले मुद्दा हालिसकेँ भनेर। र त्यो मुद्दा हालिसकिसकेपछि पनि उहाँले त्यो म्यासेज गरिसकिसकेपछि नि होइन, पत्रकारको काम भनेको वास्तविकता बाहिर ल्याउने हो र वास्तविकता बाहिर ल्याउन चाहिँ डराउनु हुँदैन भनेर मैले जुन भिडियो बनाएको छु, उसको बुवा आमाले, उहाँको बुवा आमाले जे भन्नुभएको छ त्यो मैले भिडियो तपाईँहरूमा आज मैले युट्युबमा राखिसकेको छु। त्यो धेरै भाइरल पनि भइरहेको छ अहिले। र त्यो हालिसकिसकेपछि पनि उहाँले मलाई, उहाँको दिदी भन्नुहुन्छ एकजना, उहाँले मलाई कल गरेर चाहिँ धम्की दिइराख्नु भएको छ, त्यो भिडियो हालिस् अब त सिद्धिस्, तैँले चाहिँ के भनेर त्यो अर्काको पर्सनल कुराहरू अगाडि ल्याइस्, तँलाई त्यो भिडियो हाल्ने अधिकार छैन भनेर विभिन्न किसिमको धम्कीहरू दिने, तँलाई कति पैसा चाहियो, पैसाको लागि तैँले त्यो गरेको भन्ने खालको उहाँले गरिराख्नु भएको छ। कृपया म उहाँहरू सबैजनालाई के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि तपाईँले त्यसरी के अरे मलाई ब्लेम लगाउनुभन्दा अगाडि मेरो काम गराइहरू हेर्नुहोस्, युट्युब च्यानल खोलेर हेर्नुहोस्, मैले पैसाको लागि गरेको हो कि के को लागि। पत्रकारको काम भनेको जहिले पनि सत्य तथ्य बाहिर ल्याउने र वास्तविकता के हो त्यो उजागर गर्ने काम हुन्छ। कसैलाई न्याय दिने अथवा कसै केही कुराको फैसला गर्ने काम हुँदैन। र त्यो सत्य तथ्य कुरा बाहिर निकाल्दाखेरि यति धेरै हस्तक्षेप किन? पत्रकारले एउटा स्वतन्त्र रूपले पत्रकारिता गर्न पाउने कि नपाउने? र धेरै सेलिब्रेटीहरू हुन्छन्, जस्तो सावित्रीजीले पनि रविजीको केसमा, रवि दाईको केसमा चाहिँ उहाँले भन्नुभएको छ आफैले पनि कि एउटा पब्लिक फिगर भइसकिसकेपछि पर्सनल लाइफ हुँदैन भनेर उहाँले जुन खालको बोल्नु भएको छ, उहाँ पनि पब्लिक फिगरै हो। उहाँले पनि विभिन्न अन्यायमा परेको पीडितहरूको लागि म न्याय दिन्छु भन्दै जय नारीको नारा लिएर उहाँले काम गरिराख्नु भएको छ र उहाँको कामलाई हामीहरूले साथ समर्थन दिएकै हो। तपाईँले भिडियोहरूमा पनि हेर्न सक्नुहुन्छ, उहाँको पेटीकोट आन्दोलन गरेको भोलिपल्ट नै मैले नै पनि इन्टरभ्यू उहाँको हालिदिइराखेको थिएँ होइन, जे उहाँले राम्रो काम गर्नुभएको छ भनेर। तर आज आएर हामीले यथार्थ कुरा के त भनेर उहाँको घरमा जाँदाखेरि चाहिँ उहाँलाई किन यति धेरै के अरे त्रास, यति धेरै धम्की दिनुपर्ने किन त? धेरै सेलिब्रेटीहरूको घरमा गएर धेरैजना पत्रकार मित्रहरूले चाहिँ भिडियोहरू बनाउनु भएको छ, लगाउनु भएको छ, मैले पनि गरेको छु त्यस्तो। र अहिलेसम्म कसैले यस्तो भन्नु भएको छैन कि तैँले किन मेरो घरको भिडियो बनाइस् अथवा किन चाहिँ कसलाई सोधेर बनाइस्, तँलाई जे पनि गर्न सक्छौँ हामी भन्ने खालको अहिलेसम्म आएको छैन। तर उहाँको बुवाले आमाले जे बोल्नु भएको छ मैले त्यो गर्दाखेरि उहाँलाई किन त्यति धेरै आपत्ति हैन? यो क्वेसन चाहिँ एकदमै मलाई हुन्छ नि भित्रदेखि आएको क्वेसन हो हैन। यो जे कुरा मैले उहाँहरूले नबोलेको कुरा बढाइ चढाइ गरेर भन्या भएदेखि उहाँले त्यो भन्नलाई सुहाउँछ हैन। तर उहाँहरूले जे बोल्नु भएको छ, उहाँको बुवा आमाले जे बोल्नु भएको छ त्यो मैले राख्दाखेरि उहाँलाई किन यति धेरै आपत्ति त? सो यो एकदमै क्वेसन चिन्ह रहेको छ। र तपाईँले भिडियोमा हेर्न सक्नुहुन्छ उहाँको बुवा आमाले खुद भन्नुभएको छ कि हामीहरूलाई मुद्दा हालेर 5 लाख रुपियाँ लिएर गएको भनेर। मैले त्यो राखेँ, सायद उहाँलाई आफ्नो वास्तविकता जे हो त्यो बाहिर निक्लिन्छ भन्ने किसिमको डर लाग्यो होला, त्यही भएर उहाँले धम्की दिनुभएको होला। तर उहाँले धम्की दिएर मेरो कदम अगाडि रोकिने छैन, मैले कसैलाई गिराउनु पनि छैन र कसैलाई माथि उठाउनु पनि छैन। म कसैको प्रलोभनमा फस्ने मान्छे पनि होइन र कसैले यो गर त्यो गर भनेर कसैको औँलामा नाच्ने मान्छे पनि होइन। म एउटा कार्यक्षेत्रभित्र रहेर एउटा क्राइटेरिया हुन्छ, क्राइटेरियाभित्र रहेर मैले स्वतन्त्र रूपले काम गर्न पाउनुपर्छ र त्यो म गरेरै छोड्छु। यदि मैले यस्तो काम गर्दाखेरि मलाई थ्रिटन आउँछ, तँलाई जे पनि गर्छु, तँलाई मार्छु, सिध्याउँछु, जे पनि गर्छु, यो नगर भनेर कसैले गर्छ भने it's okay, म एकदमै रेडी छु। मैले स्वतन्त्र रूपले पत्रकारिता गर्दाखेरि, खोज पत्रकारिता गर्दाखेरि कसैले मलाई सिध्याउँछन्, त्यो मेरो गलत कदम हो तपाईँलाई जस्तो लाग्छ भनेदेखि आउनुहोस् अगाडि नै। यसरी बाहिरबाट मलाई कल गरेर धम्क्याउने त्यो कष्ट नगरिराख्नु होला प्लिज, म रिक्वेस्ट गर्न चाहन्छु। सिधै आउनुहोस्, अगाडि आएर मलाई सिधै तपाईँले गोली हान्नुभयो भने म हाँसी हाँसी स्वीकार्न तयार छु। र यो के के भएको छ, कस्तो कस्तो थ्रिटनहरू आएको छ, त्यो चाहिँ म भिडियोमा तपाईँहरूलाई बनाएर एकैछिनमा म तपाईँलाई गुड टिभी मार्फत तपाईँहरू सामु चाहिँ राख्नेछु। त्यो एक्सक्लुसिभ रूपमा आउँदैछ। जसले मलाई फोन गरेर धम्क्याउनु भएको छ उहाँहरूको मैले सबै वास्तविकता पनि पत्ता लगाइसकेँ र त्यो रिपोर्टिङ गरेर मैले त्यो अहिले एकछिनमा तपाईँहरू माझमा पनि ल्याउँदैछु। कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनभनेदेखि आज मैले स्वतन्त्र रूपले जुन खालको पत्रकारिता गरिराखेको छु त्यसमा मेरो चाहिँ कदममा कसैले धावा दिने अथवा मलाई चाहिँ धम्की दिने, डर त्रास देखाउने काम त्यो खालको भइराखेको छ र यसमा म बिल्कुलै आत्तिएको छैन र बिल्कुलै डराइराखेको छैन। र अर्को कुरा मैले नबुझेको कुरा के भनेदेखि उहाँहरू कानुनी रूपमा मेरो लागि कानुनी रूपमा उजुरी दर्ता गराइसकेको मान्छे फेरि पनि पर्सनली रूपमा मलाई किन धम्क्याइराख्नु भएको छ, किन चाहिँ उहाँहरूले चाहिँ मलाई कल गरेर थ्रिटन दिइराख्नु भएको छ, मैले बुझिरहेको छैन। उहाँहरू कानुनी रूपमा अगाडि बढेको मान्छे हो, कानुनी रूपमा आउनुहोस्, it's okay. मैले कुनै पनि पत्रकारिताको दायराभन्दा बाहिर गएर काम गरेको रहेछु भनेदेखि मलाई सजाय दिने सम्बन्धित निकाय छ नि त। तपाईँहरू पर्सनल्ली किन यस्तो तुच्छ व्यवहार देखाएर मलाई धम्क्याइराख्नु भएको छ होइन? त्यो कानुनी रूपमै हामी अगाडि बढ्दाखेरि राम्रो हुन्छ। यो मैले अघि उहाँ जसले कल गर्नुभएको थियो उहाँलाई पनि मैले भनिसकिसकेको छु र उहाँलाई मैले यति पनि भनेको छु कि अगाडि आउनुहोस्, तपाईँ यसरी मलाई फोन गरेर पटक पटक धम्की दिनुभन्दा अगाडि आउनुहोस्, मैले कुनै गल्ती गरेको रहेछु भने त्यही अगाडि नै फेस टु फेस तपाईँले मलाई भन्नुहोला भनेर भन्दाखेरि हामी आउँदैनौँ भन्ने खालको उहाँले विभिन्न किसिमको एकदमै तुच्छ, एकदम घटिया शब्दहरू युज गरेर मलाई चाहिँ उहाँले फोन गरिराख्नु भएको थियो अघि होइन।